हेलो एभ्रिवान, आजको हाम्रो क्लास चाहिँ कम्प्यारेटिभ सेन्टेन्स स्ट्रक्चर हो। कम्प्यारेटिभ भन्ने बित्तिकै कुनै पनि दुईवटा व्यक्ति अथवा दुईवटा वस्तुहरूको बिचमा कम्प्यारिजन तुलना हुने। हामीले योभन्दा अगाडि चाहिँ डिग्री अफ एडजेक्टिभ भन्ने ग्रामर लेसन गरेको थियौँ। त्यो लेसनमा positive degree of adjective, comparative degree of adjective र सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ थियो। जस्तै Chitwan is a expensive city, Chitwan चाहिँ महँगो सहर हो। Pokhara is more expensive than Chitwan, Pokhara चाहिँ चितवनभन्दा महँगो छ। Kathmandu is the most expensive city in Nepal, Kathmandu चाहिँ नेपालमा सबैभन्दा महँगो सहर हो। यसरी हामीले सेन्टेन्सहरू बनाएको थियौँ। त्यहाँनिर चाहिँ भन्दा भन्दा चाहिँ then use गरेको थियौँ। अब यहाँ चाहिँ भन्दा भनेर चाहिँ कम्पेरिजन गर्दा चाहिँ then होइन कि हामीले टु युज गर्छौँ। जस्तै इक्जाम्पलको लागि सिनियर टु भन्यो भने चाहिँ उमेर अथवा तहमा भन्दा ठुलो भन्ने अर्थ हो। अनि जुनियर टु भनेको चाहिँ उमेर वा तहमा भन्दा सानो भन्ने अर्थ हो। अब तह भनेको चाहिँ हामीले कुनै पनि अफिसमा हैन, कुनै पनि फर्मल ठाउँमा चाहिँ लेभल हुन्छ नि, त्यसलाई भनेको खासमा चाहिँ। जस्तै सुपरियर टु भनेको चाहिँ गुणस्तरमा भन्दा राम्रो, अनि कुनै पनि वस्तुहरूको अथवा मान्छेको गुणमा भन्दा राम्रो भन्ने अर्थ हो। जस्तै इन्फेरियर टु भनेको चाहिँ गुणस्तरमा भन्दा नराम्रो अथवा कम गुणस्तर भन्ने अर्थ हो। गुणस्तर भनेको वास्तवमा क्वालिटी के, जस्तै मान्छेको पनि क्वालिटी हुन्छ, कुनै पनि वस्तुको पनि क्वालिटी हुन्छ हैन, त्यो क्वालिटीलाई भनेको। अब बिग अर स्मल डिफरेन्ट भनेको चाहिँ हामीले जब कम्प्यारिजन गर्छ कुनै पनि दुईवटा वस्तु वा व्यक्तिको कम्प्यारिजन गर्दाखेरिमा त्यहाँ चाहिँ ठुलो ग्याप अथवा सानो ग्याप भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले बिग अर स्मल डिफरेन्ट भन्छ। अब हामी एक्जाम्पलबाट जाउँ। जस्तै Sarita is senior to you हैन, सरिता चाहिँ तिमी भन्दा ठुलो हो भनेको हैन। यहाँ भन्दाको मिनिङ चाहिँ टु हो नि, योभन्दा अगाडिको लेसनमा चाहिँ then थियो, यहाँ चाहिँ टु हो, यसरी बुझ्नु पर्यो। जस्तै I am senior to him, म ऊ भन्दा ठुलो हो। यो दुईवटा एक्जाम्पलमा छ नि, यहाँ चाहिँ एज उमेरको कम्प्यारिजन छ हैन। जस्तै उमेर भनेको छ नि सिनियर अथवा जुनियर। अब फेरि हामीले यही सेन्टेन्समा फेरि जुनियर टु पनि लगाउन सक्यौँ नि। जस्तै Sarita is junior to you, Sarita चाहिँ तिमी भन्दा सानो हो हैन। I am junior to him, म ऊ भन्दा सानो। हामीले यसरी सेन्टेन्सहरू एक्सप्रेस गर्नु पर्यो हैन। अब फेरि अर्को हेर्नु त, जस्तै तह, कुनै पनि तह अफिसहरूमा काम गर्दा हुन्छ नि। जस्तै Mister Pandey is a senior staff to Mister Singh in our office, हाम्रो अफिसमा चाहिँ मिस्टर पाण्डे चाहिँ सिनियर हो, तहमा चाहिँ माथिल्लो तह हो, को भन्दा to mister Singh, mister Singh भन्दा, यसरी बुझ्नु पर्यो। जस्तै अर्को इक्जाम्पल हेर्नु त, you have a senior position to me, तिम्रो पोजिसन मेरो भन्दा माथिको अथवा उपल्लो पोजिसनको भनेको के। अब फेरि हामीले यही दुईटा सेन्टेन्सलाई हामीले जुनियर टु भनेर पनि लेख्न सक्यौँ नि। जस्तै Mister Pandey is a junior staff to Mister Singh in our office हैन, मिस्टर पाण्डे चाहिँ हाम्रो अफिसमा मिस्टर सिंह भन्दा जुनियर हो अथवा तल्लो तहको हो, यसरी भन्न सक्यौँ। फेरि अर्को इक्जाम्पलमा हामीले फेरि जुनियर लगाउन सक्यौँ नि त हैन। जस्तै you have a junior position to me हैन, तिम्रो पोजिसन मेरो भन्दा तलको हो भन्ने अर्थ आयो कि। यसरी हामीले जुनियर सिनियरको युज गर्न सक्यौँ। अब हामीले यो जुनियर सिनियरलाई चाहिँ विथआउट टु नलगाइकन पनि एक्सप्रेस गर्न सक्यो कि। जस्तै this is a junior team, यो चाहिँ सानो टिम हो, यसरी भन्न सक्यो हैन। जस्तै we are a junior class, हामी सानो क्लास हो हैन। Roshan is a junior member in our committee, हाम्रो कमिटीमा रोशन चाहिँ सानो मेम्बर हो, यसरी भन्न सक्यो। अब फेरि यही सेन्टेन्सेसहरूलाई हामीले सिनियर पनि युज गर्न सक्यो। जस्तै this is a senior team हैन, यो चाहिँ ठुलो टिम हो। We are a senior class, हामी चाहिँ ठुलो क्लास हो। Roshan is a senior member in our committee, हाम्रो कमिटी, हाम्रो समितिमा रोशन चाहिँ एउटा सिनियर मेम्बर हो, यसरी पनि एक्सप्रेस गर्न सक्यो हैन। अब सुपरियर टु र इन्फेरियर टु, यहाँ पनि टु भनेको चाहिँ भन्दा भन्ने हो, यो चाहिँ क्वालिटीमा। जस्तै example this jacket is superior to that jacket हैन, यो ज्याकेट चाहिँ त्यो ज्याकेट भन्दा क्वालिटी राम्रो छ, माथिको छ भनेको। सुपरियर टु क्वालिटी भनेको भन्दा माथिको गुणस्तर अथवा क्वालिटी, इन्फेरियर टु भनेको चाहिँ तलको क्वालिटी भन्ने हो। जस्तै my mobile phone is superior to yours हैन, मेरो मोबाइलको क्वालिटी तिम्रो भन्दा राम्रो छ भन्ने अर्थ हो। Village life is superior to city life हैन, गाउँको लाइफ चाहिँ सहरको लाइफ भन्दा गुणस्तर हुन्छ भन्ने हो हैन। जस्तै in terms of food and climate हैन, खानपिन हावापानीको कम्प्यारिजनमा त गाउँको लाइफ अलिकति राम्रो हुन्छ नि हैन, जस्तै माथिको सुपरियर हुन्छ भन्न खोजेको खासमा चाहिँ। जस्तै हामीले यही सेन्टेन्सेसहरूमा इन्फेरियर टु पनि युज गर्न सक्यौँ। This jacket is inferior to that jacket हैन, यो ज्याकेट चाहिँ त्यो ज्याकेट भन्दा कम गुणस्तरको छ, यसरी भन्न सक्यौँ। My mobile phone is inferior to yours हैन, मेरो मोबाइल चाहिँ तिम्रो मोबाइलभन्दा कम गुणस्तरको छ अनि अलिकति नराम्रो छ भनेको नि हैन। Village life is inferior to city life हैन, भिलेज लाइफ चाहिँ सिटीको लाइफभन्दा कम गुणस्तरको हुन्छ। यसरी हामीले चाहिँ दुईटैमा युज गर्न सक्यौँ, सुपरियर टु इन्फेरियर टु। जस्तै हामीले नम्बर 3 मा चाहिँ बिग र स्मल डिफरेन्ट भनेको चाहिँ थोरै ग्याप, कुनै दुईवटा व्यक्ति अथवा दुईवटा वस्तुहरूको बिचमा कम्प्यारिजन गर्दा, तुलना गर्दा थोरै ग्याप भन्ने हुन्छ नि। जस्तै म तिमी जत्तिकै बिजी छु भन्दा I am as busy as you भनेको जति तिमी बिजी छ म पनि त्यति नै छु भनेको त्यहाँ चाहिँ ग्याप थोरै देखाएको। Nepal is as beautiful as Switzerland हैन, नेपाल चाहिँ स्विजरल्यान्ड जत्तिकै राम्रो छ भन्यो भने स्विजरल्यान्ड भन्ने देश र नेपालको बिचको जुन राम्रो छ नि सुन्दरता चाहिँ थोरै ग्याप मात्रै छ भन्ने अर्थ हो कि, एकदमै क्लोज ग्याप भन्ने अर्थमा। अब क्लोज ग्याप देखाउँदा जस्तै a bit, a little bit, slightly, marginally हल्का थोरै भन्ने अर्थ हो हैन। A lot, far, so much, significantly भनेको चाहिँ धेरै नै, अलिकति धेरै ग्याप भन्ने अर्थ हो के। Examples, you are fatter than him, तिमी ऊ भन्दा मोटो छ भन्यो भने यो कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ बिग डिफरेन्स र स्मल डिफरेन्स चाहिँ देखाएको छैन। अब हामीले यो टर्म्सहरू राखेर चाहिँ बिग डिफरेन्स हो कि स्मल डिफरेन्स छुटाउन सके के। You are a bit fatter than him हैन, तिमी चाहिँ ऊ भन्दा हल्का मोटो छ यस्तो अर्थ आयो हैन, हल्का थोरै डिफरेन्स देखायो नि त। जस्तै you are a little bit fatter than him, तिमी ऊ भन्दा हल्का मोटो छ। यहाँ चाहिँ अ बिट र अ लिटल बिटमा चाहिँ अ बिट भनेको अलिकति इन्फर्मल मानिन्छ, अ लिटल बिट भनेको चाहिँ अलिकति फर्मल मानिन्छ, मिनिङ चाहिँ एउटै हो। फेरि हामीले त्यही सेन्टेन्सलाई फेरि you are slightly fatter than him हैन, तिमी चाहिँ ऊभन्दा हल्का मोटो छ यसरी पनि भन्न मिल्यो। अब हामीले यही एक्जाम्पलमा फेरि धेरै डिफ्रेन्स देखाउने टर्म्सहरू पनि युज गर्न सक्यो। जस्तै you are fatter than him, तिमी ऊभन्दा मोटो छ, अनि यु तिमी ऊभन्दा धेरै नै मोटो छ भन्यो भने फेरि हामीले के भन्न सक्यौँ, you are a lot fatter than him हैन, तिमी ऊभन्दा धेरै नै मोटो छ यसरी भन्न सक्यौँ। फेरि हामीले अर्को टर्म्स पनि युज गर्न सक्यौँ हैन, जस्तै you are far fatter than him हैन, तिमी ऊभन्दा धेरै नै मोटो छ यसरी भन्न सक्यौँ हैन। फेरि you are so much fatter than him, तिमी ऊभन्दा एकदमै धेरै मोटो छ भन्न पनि भन्न सक्यौँ। अब यो मार्जिनली र सिग्निफिकन्टली पनि हामीले युज गर्न त सक्यौँ, तर अलिकति फरक मिनिङ हो। मार्जिनल्ली भनेको थोरै ग्याप भनेको होइन, सिग्निफिकन्टली भनेको खासमा चाहिँ एकदमै महत्त्वपूर्ण रूपले भनेको, यहाँ चाहिँ धेरै नै भन्ने अर्थ हो कि। खासमा यो दुईवटा डिफ्रेन्स चाहिँ अलिकति फरक वेबाट युज गर्न सकिन्छ। जस्तै sales are marginally higher than last year, किनबेच चाहिँ लास्ट इयरको भन्दा थोरै माथि भन्ने अर्थ हो कि हैन। जस्तै this building is marginally bigger than that building हैन, मैले द्याट मात्र लेखेको छु तर बिल्डिङ लेखे नि हुन्छ हैन। यो बिल्डिङ चाहिँ त्योभन्दा हल्का ठुलो छ भन्ने अर्थ हो। अब फेरि अलि धेरै नै ठुलो छ भन्दाखेरि फेरि हामीले सिग्निफिकेन्टली युज गर्न सक्यो कि। जस्तै sales are significantly higher than last year हैन, किनबेच चाहिँ पहिलाको वर्षभन्दा धेरै नै माथि छ, यसरी बुझ्नु पर्यो हैन। This building is significantly bigger than that building, यो बिल्डिङ चाहिँ त्यो बिल्डिङ भन्दा धेरै नै ठुलो छ। यसरी चाहिँ हामीलाई स्मल डिफरेन्स, सानो फरक र बिग डिफरेन्स गरेर पनि हामीले कम्प्यारेटिभ सेन्टेन्सेसहरू बनाउन सक्यौँ। कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ दुईटा क्लज हुन्छ, दुईटा क्लज चाहिँ एक आपसमा चाहिँ इन्टरकनेक्टेड हुन्छ अथवा जोडिएको हुन्छ। जस्तै हामीले सुपरलेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ डेफिनेट आर्टिकल the use गर्छ, यहाँ चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभमा चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ चाहिँ हो, तर त्यसको अगाडि चाहिँ हामीले the use गर्छ। त्यसलाई हामी एक्जाम्पलबाट हेर्नु भने जस्तै डबल कम्प्यारेटिभ डिग्री एडजेक्टिभमा चाहिँ इन्टरकनेक्टेड हुन्छ, मैले भनिसकेँ हैन। एक्जाम्पलको लागि हेर्नु है त, how much sugar do you want in your tea हैन, तपाईँ चियामा कति चिनी चाहनुहुन्छ भन्यो भने चाहिँ रेस्पोन्स गर्ने अथवा आन्सर दिनेले के भन्न सक्छ भने the less the better भनेको चाहिँ यसको मतलब चाहिँ जति थोरै त्यति राम्रो भनेको कि। अब यो लेस भन्ने जुन एडजेक्टिभ छ नि अनि यो बेटर भन्ने जुन एडजेक्टिभ छ नि, यो चाहिँ कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो। त्यसको अगाडि चाहिँ हामीले the definite article use गरेको के हैन। जस्तै नर्मल डिग्री अफ एडजेक्टिभमा चाहिँ the definite article superlative डिग्रीको अगाडि राख्ने हो के अरे हैन, यहाँ चाहिँ हामीले कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभको अगाडि युज हुन्छ। जस्तै the less the better भनेको जति थोरै त्यति राम्रो भनेको कि। अब यो लेस भनेको त लिटल थोरै, लेस झन थोरै, the list सबैभन्दा थोरैको हामीले यो दुई नम्बरको हैन कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो नि त। फेरि अर्को हेर्नु जस्तै बेटरको गुड राम्रो, बेटर झन राम्रो, the best सबैभन्दा राम्रो हो नि त हैन। यो कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो, यहाँ दुईटै कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ भयो तर the definite article use भयो कि हैन। जस्तै the less sugar in my tea the better भनेको त अनि खासमा हामीले योलाई चाहिँ यसरी भने पनि हुन्छ कि the less the better, जति थोरै त्यति राम्रो। The less sugar in my tea the better जुन भने पनि भयो कि, यसरी हामीले एक्सप्रेस गर्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु है त, the more you study the more you learn, जति धेरै तिमी अध्ययन गर्छौ त्यति नै धेरै सिक्छौ भन्यो भने यो मोर हैन, यो मोर दुईटै चाहिँ के हो, कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो, अनि हामीले the use गरेको हैन। जस्तै मच, मोर, the most यस्तो थियो नि हैन डिग्री अफ एडजेक्टिभ, त्यसरी हामीले युज गर्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु, the more we work, जति हामी धेरै काम गर्छौँ, मोर भनेको कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हैन, the more money we will make, त्यति नै हामी धेरै पैसा कमाउँछौँ। यहाँनिर चाहिँ हामीले प्रेजेन्टमा पनि हुने, फ्युचरमा पनि हुने यस्तो रहेछ क्या, अनि पास्टमा पनि हुन्छ फेरि हैन। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने कज एन्ड इफेक्ट भनेको चाहिँ कुनै एउटा कारण हुन्छ, त्यो कारणले चाहिँ अर्को क्लजलाई चाहिँ के गर्छ, असर पार्छ, एउटाको कारणले अर्कोलाई चाहिँ असर पार्ने, अथवा एक्सन एन्ड रियाक्सन, एक्सन हुन्छ, काम हुन्छ, त्यसले चाहिँ त्यसको रियाक्सन चाहिँ हुन्छ भनेको त्यसको चाहिँ प्रतिक्रिया आउँछ। जस्तै धेरै अध्ययन गर्यो धेरै सिकियो भनेको अध्ययन गर्ने काम चाहिँ एक्सन भयो, सिक्ने काम चाहिँ रियाक्सन भयो। यसरी हामीले बुझ्नु पऱ्यो कि अब सेन्टेन्स स्ट्रक्चर कसरी गराउने त भन्दा the comparative degree of adjective लेख्न पर्यो, सब्जेक्ट लेख्न पर्यो, भर्ब लेख्न पर्यो, अनि कमा चाहिँ लेख्नै पर्यो। फेरि अर्को क्लज पनि के हो, the comparative degree of adjective अनि सब्जेक्ट भर्ब। यसरी हामीले चाहिँ सेन्टेन्स स्ट्रक्चर चाहिँ बनाउनु पर्यो। अरू इक्जाम्पल हेर्नु त, जस्तै the faster the more dangerous भनेको चाहिँ जति छिटो गर्यो त्यति खतरा हुन्छ भन्ने अर्थ हो नि त्यसको त। जस्तै फास्टर पनि कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो, मोर डेन्जरस पनि कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो हैन। खासमा भन्न खोजेको चाहिँ the faster you drive your car the more dangerous it is, जति तिमीले कार छिटो चलायो त्यति नै खतरा धेरै हुन्छ भन्ने अर्थ हो नि त। दुईटै क्लासमा कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ छ। जस्तै अर्को इक्जाम्पल हेर्नु, the earlier you come here, जति तिमी चाँडै आउँछौ, the sooner you will go home, त्यति नै तिमी चाँडै घर जान्छौ। The more money I have the happier I will be, जति धेरै मसँग पैसा छ त्यति नै म खुसी हुनेछु। The higher the price the better the quality हैन, जति धेरै प्राइस पर्यो त्यति नै क्वालिटी राम्रो हुन्छ, यसरी बुझ्नु पर्यो हैन। The older we get the wiser we become हैन, जति हामी बुढो हुन्छौँ त्यति नै हामी बुद्धिमानी हुन्छौँ। अब यो सेन्टेन्समा हेर्नु त, the more हैन, the happier, the higher, the better, the older, the wiser, यो चाहिँ के हो, कम्प्यारेटिभ डिग्री अफ एडजेक्टिभ हो। सो यसरी चाहिँ हामीले भेरियस वे, विभिन्न तरिकाबाट चाहिँ कुनै दुईवटा वस्तु वा व्यक्तिको बारेमा चाहिँ हामीले कम्प्यारिजन गर्न जान्नु पर्यो। Only this much for today. I will come again with a new grammar lessons.